अन्तत दर्शकबिन फेरि पनि बिचारी भुन्टीलाई लिन आइपुगे भूपेन्द्र र भूपेन्द्रको दाई भुन्टीको परिवार बसेको कोठामा। हो दर्शकबिन, जब यता बिचारी भुन्टीको पेटमा बच्चा नभएर ग्यास भएर पेट ठुलो र वाकवाकी आइरहने भएको हो भनेर र भूपेन्द्रले दाइ र बहिनीको सम्बन्धमा जुन आरोप लगाएको थियो त्यो भने गलत साबित भएको छ। तर अझै पनि भूपेन्द्रले भने भुन्टीलाई गलत नै सोचिरहेका छन्, किनभने भुन्टीलाई डिभोर्स दिने र त्यो केटीसँग बिहा गर्नको लागि अझै पनि बिचारी भुन्टी र उसको दाई टोकलेको बारेमा नाना भाटी भनेर औँला उठाइरहेका छन्। यता भूपेन्द्रको दाईले भने भाइ र बुहारीको सम्बन्ध फेरि पनि राम्रो होस् भनेर चाहिरहेका छन् भने यता भूपेन्द्र भने मानिरहेका छैनन्। उसले त भुन्टीलाई सधैँको लागि आफूभन्दा टाढा जाओस् छोड्ने विचारमा रहेको छ। र यता भुन्टी पनि म यस्तो निच सोच भएको मान्छेसँग बस्दा पनि बस्दिनँ भनेर दुवैजना भने आफ्नो सम्बन्ध विच्छेद गर्न भने सोचमा पुगेका छन्। तर यता अन्तिममा भने जब भूपेन्द्रको भाइ भीमले भने आफ्नो दाइ भूपेन्द्रले भुन्टी भाउजूसँग डिभोर्स लिने कुरा सुनेपछि भीमले भने आफ्नो दाइलाई, दाइ भुन्टी भाउजूलाई अहिले डिभोर्स नदिनु, अहिले तपाईँले डिभोर्स दिनुभयो भने तपाईँले कमाएको आधी सम्पत्ति र हिस्सा तपाईँले त्याग्नुपर्छ र अहिले तपाईँको बिजनेस भने डामाडोल चलिरहेको छ, यता ठुलो दाइलाई दिनुपर्ने त्यत्रो पैसा बाँकी नै छ, त्यही भएर अहिले हतारमा यस्तो निर्णय नलिनु, पछि पस्ताउनु पर्ला, पहिला पैसा कमाउनु र आफू सेटल हुनु र मलाई पनि कुनै नयाँ बिजनेस गर्नको लागि पैसा लगाइदिनु र जब हाम्रो सबै काम सक्सेस हुन्छ तब मात्र तपाईँले भुन्टी भाउजूलाई डिभोर्स दिनु भनेर भूपेन्द्रको भाइ भीमले भन्छन्। र भूपेन्द्रले पनि केही बेर सोध्छ र आफ्नो फाइदाको लागि भए पनि बिचारी भुन्टीलाई फर्काएर लिएर आउन आफ्नो दाइलाई लिएर भुन्टी भएको ठाउँमा जान्छन्। के अब आउने भागमा भुन्टी भूपेन्द्रसँग जान मान्ला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र भुन्टीमाथि यो भूपेन्द्रले षड्यन्त्र गरेको सबै कुरा भुन्टीले थाहा पाओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।